आफ्ना सन्तानले उन्नति प्रगति गरेको देख्न चाहनुहुन्छ? यो भिडियो तपाईहरुका लागि। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु होला। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न अवश्य अवश्य पनि नभुल्नुहोला। यही भदौको 7 गते पुत्रदा एकादशी व्रत परेको छ। पुत्र नहुनेहरूका लागि पुत्र प्राप्ति र पुत्र अथवा सन्तान जो हुनुहुन्छ उहाँहरूले आफ्ना सन्तानको उन्नति, प्रगति र समृद्धि ऐश्वर्यको कामना गरेर भगवान विष्णुको विशेष पूजा आराधना गरेर भगवान विष्णुका नाममा व्रत बस्न सक्नुहुन्छ। भगवान विष्णुको बाल गोपाल स्वरूपको कल्पना गरेर पूजा गरेर व्रत बस्नुभयो भने तपाईहरुले आफ्नो सन्तानको उन्नति, प्रगति र ऐश्वर्य देख्न सक्नुहुन्छ। यो भिडियो पुत्रदा एकादशीको जिज्ञासालाई मेटाउनका लागि हामीले लामो भिडियो गोविन्द रेग्मी युट्युब च्यानलमा राखेका छौँ, गएर हेर्न सक्नुहुन्छ। अरू कुनै विशेष जिज्ञासाहरू छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर वाट्सएप भाइबर माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। हरि ओम।